किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी साम्यवादी। Thank you, धन्यवाद।
धन्यवाद कमरेड।
सबै हजारौं सहयात्री कमरेडहरू र शुभचिन्तक मित्रहरू अथवा हाम्रो धारणा सुन्न आउनुभएका साथीहरू, आज देशैभरि लाखौं जनताहरू उत्सवमा सहभागी बनिरहनु भएको छ र सायद प्रत्यक्ष प्रसारणबाट हाम्रो दृष्टिकोण र विचारहरू सुनि पनि रहनु भएको छ र भाग लिइरहनु भएको छ। नेपालमा मात्रै होइन, विश्वभरि हाम्रा सङ्गठनहरू छन्। युरोप, अमेरिका, मध्यपूर्व, पूर्वी एसिया सबैतिर, भारतमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी कमरेडहरू, यो एउटा खुसियालीको क्षणमा नेपाली जनता पार्टीको जनताको पार्टीको निर्माण भएको खुसियालीको क्षणमा म अँगालो फिजाएर सबैसँग शुभकामना आदान प्रदान गर्न चाहन्छु र खुसियाली व्यक्त गर्न चाहन्छु। यो सभा विगतमा हामीले पोहोरको सालमा थबाङमा, मालकोटमा र विभिन्न देशका भागमा आफ्नै तरिकाले मनाएका थियौँ। यो वर्ष हामीले काठमाडौँ र देशका विभिन्न ठाउँहरूमा एकैपटक हजारौँ र लाखौँ जनताको सहभागितामा सम्पन्न गर्दैछौँ। नेकपा यहाँ पुग्छ कि पुग्दैन भन्ने कुरा सायद धेरै मान्छेहरूलाई थाहा पनि थिएन या मान्छेलाई विश्वास पनि थिएन। यो एउटा लडाइँ थियो। हाम्रो कमरेडहरूले बताउनु भयो, शहीद परिवार समाजको कमरेडले, युवा कमरेड, विद्यार्थी कमरेडले, हाम्रो स्वागत गर्ने कमरेडले, यहाँ सम्बोधन गर्ने कमरेडहरू सबैले बताउनु भयो कि तपाईँको चाहिँ यो पार्टी निर्माणको दिन कस्तो थियो, कसरी बन्यो यो पार्टी, यहाँ कसरी आइपुग्यो, यो आफैमा एउटा रोचक कुरा छ। नेपालमा कम्युनिस्ट पार्टीहरूको अभाव छैन। विगतमा हिजो पनि कम्युनिस्ट पार्टीको सभा थियो, अस्ति पनि कम्युनिस्ट पार्टीको सभा थियो। कम्युनिस्ट पार्टीहरू दर्जनौ छन्। यसो त माओवादी भन्ने नै मैले सुन्दैछु कि 12वटा 18वटा कति माओवादी धाराका मान्छे मात्रै छन् र पार्टीहरू छन्, तर नेकपा यो बिचमा उपस्थित छ। आज नेकपा एउटा दृष्टिकोण सहित यहाँ उपस्थित छ, यसको फरक दृष्टिकोण छ। यो एउटा लडाइँ थियो। तपाईँहरू सबैलाई थाहा छ नेकपा कसरी बन्यो। हामी सँगै थियौँ, हामी माओवादी नै हौँ। तपाईँहरू सबैलाई याद छ यो देशको धरतीमा रगत बगाउने मान्छे को? हामी हो। हामीले बगाएको यो देशको धरतीमा रगत नेपालका जनताको मुक्तिको लागि हामीले जेल जीवन बिताएको, हामीले रगत बगाएको, हामीले दुःख गरेको, हामी भगभगै बसेको, हामीले डाँडा काँडा चढेको, नदी नाला तरेको हामी हो। हामी माओवादीहरू, हामी लडेर आएका हौँ। तपाईँहरू सबैलाई थाहा छ। हामी कम्युनिस्टहरू, हामी सच्चा लोकतन्त्रवादीहरू, हामी देशभक्तहरू हौँ। हामीसँग देशलाई माया गर्ने मान्छेहरू थिए, हामीलाई माया गर्ने लोकतन्त्रवादीहरू थिए, जनताको अधिकारको पक्षमा लड्ने मान्छेहरू थिए, जनताको न्यायको निम्ति लड्ने मान्छेहरू थिए। हामी हौँ। दिदीबहिनीको लागि बलिदान गर्ने मान्छेहरू को हुन्? हाम्रा साथीहरू हुन्। मजदुर किसानको लागि लड्ने को? हामी हो। नेपालका जनजातिको लागि लड्ने पार्टी को? हामी हो। नेपालका उद्योगपति व्यवसायीहरूको पक्षमा, युवा विद्यार्थीहरूको पक्षमा लड्ने, मजदुरको पक्षमा लड्ने, सुकुम्बासीको पक्षमा लड्ने को? नेकपा माओवादी हो। त्यति बेलाको हामी हो। हामीले लडेर इतिहास निर्माण गरेका हौँ। 64 सालपछि हामी एउटा नयाँ जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ, हामी यो देशमा एउटा नारा दिएका छौँ, जुन दिन माओवादीले विजय हासिल गर्नेछ, जुन दिन क्रान्तिकारी कम्युनिस्टहरूले विजय हासिल गर्नेछन्, जुन दिन नेपालका देशभक्तहरूले विजय हासिल गर्नेछन्, जुन दिन समाजवादी र लोकतन्त्रवादीहरूले विजय हासिल गर्नेछन्, त्यसपछि नेपाली जनताको अनुहारमा मुस्कान छाउनेछ। उनीहरूका बलिदानहरू बिर्सिनेछन् या गौरवमा बदलिनेछन्। उनीहरूले आफ्नो रगतलाई एउटा गौरवको रूपमा बुझ्नेछन्। उनीहरू घाइते भए। तपाईँलाई थाहा होला, आजको दिन भनेको एउटा संयोग पनि हो। हाम्रो पार्टी पुनर्गठनको दिन मात्रै होइन, यो मङ्सिर 8 गते भनेको नेपाली जनताको सेना बनेको दिन पनि हो। जनमुक्ति सेनाको सेना दिवस पनि हो आज। होला नहोला कुरा छोडिदिनुहोस्, तर नेपाली जनताको आफ्नै सेनाको उत्सवको दिन पनि हो आज मङ्सिर 8 गते। हामीहरूले लडेर आयौँ। 64 पछि हामी अर्कै जीवन चाहन्थ्यौँ। तपाईँहरू सबैलाई थाहा छ नि हामी के चाहन्थ्यौँ। हामी नेपालमा सुकुम्बासीको अन्त्य भएको हेर्न चाहन्थ्यौँ। हामी नेपालका गरिब किसानहरूको घरमा उज्यालो भएको हेर्न चाहन्थ्यौँ।
हामी जनजातिहरू सत्तामा पुगेको हेर्न चाहन्थ्यौँ, हामी दिदीबहिनीहरू अधिकार सम्पन्न भएको हेर्न चाहन्थ्यौँ, हाम्रा युवाहरू नेपालमै पढ्न पाउने व्यवस्थाको परिकल्पना हामीले गरेका थियौँ। हाम्रा युवाहरूले नेपालमै बसेर यो देशको नागरिक, यो 21औं शताब्दीमा जनयुद्ध लड्ने, 21औं शताब्दीमा क्रान्ति हाँक्ने पार्टीको कार्यकर्ता भएर, जनताको सेवक भएर यो देशमा हामी गौरवका साथ बस्न चाहन्थ्यौँ। हामीले गऱ्यौँ। तर 64 पछि नेपालमा सम्झौता भयो, नेपाली जनताले अधिकार पाएनन्, अलिकति परिवर्तन भयो, गणतन्त्र आयो। गणतन्त्रलाई हामीले ठुलै उपलब्धिको रूपमा हेर्नुपर्छ, त्यसलाई हामीले मिनिमाइज पनि गर्नु हुँदैन, न्यूनीकरण पनि गर्नु हुँदैन। केही अधिकारहरू आए, जनताका अधिकारहरू पनि भए, तर नेपाली जनताको जीवनमा परिवर्तन आएन, नेपाल देश स्वाधीन भएन, नेपालका युवा युवतीहरूले चाहेको जस्तो जीवन परेन, पुगेन, क्रान्ति अधुरो भयो, क्रान्तिले पूर्णता पाउन सकेन। नेपाली जनताको बलिदानबाट जस्तो खालको नेपालको व्यवस्था, राज्य जनताको राज्य हामी चाहन्थ्यौँ, राज्य जनताको बन्न सकेन, नेपाली जनताको व्यवस्था बन्न सकेन, कानुनहरू नेपाली जनताका बन्न सकेनन्, नेपालका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गहरूले अधिकार पाउन सकेनन्, क्रान्ति अधुरो भयो, अधिकार अधुरो भयो। नेपालका नौजवानहरूले आफ्नो भविष्य नेपालमा नदेख्ने स्थिति पैदा भयो। त्यसको परिणाम माओवादी आन्दोलनमा बहसहरू चल्यो, माओवादी पार्टीमा ठुल्ठुला बहसहरू चले, कम्युनिस्ट आन्दोलनमा ठुला ठुला बहसहरू चले, राजनीतिक आन्दोलनमा बहसहरू चले। हामीले केवल माओवादी पार्टीमा मात्रै बहस गरेनौँ। आदरणीय जनसमुदाय, तपाईँहरू सबलाई थाहा छ, हामीले नेपाली काङ्ग्रेससँग पनि बहस गऱ्यौँ, नेपालका बुद्धिजीवीहरूसँग पनि बहस गऱ्यौँ, नेपालका राजनीतिक शक्तिहरूसँग पनि बहस गऱ्यौँ, सबै कम्युनिस्ट पार्टीहरूसँग बहस गऱ्यौँ, माओवादी पार्टीभित्रै पनि बहस गऱ्यौँ। जनतालाई अधिकार सम्पन्न नगरेसम्म हाम्रो सङ्घर्षलाई थाती राख्नु हुँदैन, हाम्रा जनताका योद्धाहरूलाई धोका दिनु हुँदैन, हाम्रा मान्छेहरूले कतै पनि अपमानित हुनुपर्ने स्थिति बन्न दिनु हुँदैन, बलिदान गर्ने मान्छेहरू रुएर हिँड्ने स्थिति बन्न दिनु हुँदैन। हामीले त्यति बेला भनेका थियौँ, तर परिस्थिति उल्टियो, क्रान्ति अधुरो भयो। त्यसैले नेकपाको जन्म भयो। नेकपा तपाईँहरूले बुझ्नुहोला, सयौं कम्युनिस्ट पार्टी, दर्जनौं कम्युनिस्ट पार्टीको बिचमा नेकपा मात्र एउटा यस्तो पार्टी हो जसले नेपालको सत्ता जनताको बनेन भनेर, नेपालको राज्य जनताको बनेन भनेर, नेपालको राजनीतिक व्यवस्था जनताको बनेन, यो दलालहरूको हातमा गयो।
सकेका छौँ, आन्दोलन गर्न सकेका छौँ, विरोध गर्न सकेका छौँ। त्यसैले आजको दिनमा फेरि आज त्यो आवश्यकता छ। जनमुक्ति सेनाले जुन विरासत कायम गरेका थिए, कम्युनिस्ट आन्दोलनलाई दलदलमा फसाइएको थियो, त्यो दलदलमा फसाइएको आन्दोलनलाई हाम्रो पार्टीले पार्टी पुनर्गठन गरेर हाम्रो पार्टी महासचिव कमरेड विप्लवको नेतृत्वमा अगाडि बढेको थियो र अहिले 10 वर्ष पुगेर 11 वर्षमा लागेको छ। आज मान्छेले के प्रश्न गर्दैछन् त भन्दाखेरि 10 वर्षमा के गर्यो? आज हामीले त्यो जवाब दिनुपर्नेछ। 10 वर्षको एउटा सानो बालक अब लप्का जवान हुँदैछ, हाम्रो पार्टी लप्का जवान हुँदैछ। अब यो जवाब जनमुक्ति सेनाले दिएको जस्तै आज जनमुक्ति सेना जसले जनमुक्ति सेनाले यो सामन्तवादलाई अन्त्य गरेर हाम्रो नेतृत्वलाई अगाडि बढायो, त्यो नेतृत्वतिर सबै जनता फर्किएको छ। आज विश्व कम्युनिस्ट आन्दोलन नै कमरेड विप्लवतिर र हाम्रो पार्टीतिर फर्किएको छ। त्यसैले अब जनताले आशा के गरेका छन् भने हिजो जनताले हामीलाई दिएका थिए, आज जनतालाई कमरेड विप्लवको नेतृत्व हाम्रो पार्टीले दिने बेला आएको छ, त्यो जवाब दिने बेला आएको छ।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल कम्युनिस्ट पार्टीको 11औं पार्टी पुनर्गठन दिवसको सन्दर्भमा आयोजित विशाल जनसभामा हामी सहभाग गर्न लागिरहेका छौँ। यहाँ सङ्ख्यामा उपस्थित हुनका निम्ति हार्दिक यहाँहरू अनुरोध गर्न चाहन्छु। विप्लव हाम्रो मततिर आइरहेको हामीले जानकारी पाएका छौँ।
झकझकाउने गर्जन हामी सुरुवात गर्दैछौँ। यहाँको बिचमा विशाल र्याली मञ्चमा प्रवेश गरिसकेको छ। नेपाल कम्युनिस्ट पार्टीको 51 पार्टी पुनर्गठन दिवसको सन्दर्भमा आयोजित कार्यक्रमलाई हामी अब सुरुवात गर्दैछौँ।